आयोगलाई बयान। बयान दिन अस्वीकार, गोली खान तयार भएका ओली किन र कसरी झुके? पूर्व गृहमन्त्री लेखक, उच्च सुरक्षा र प्रशासन प्रमुखहरूले अहिलेसम्म के के बयान दिए? पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले जाँचबुझ आयोग समक्ष आफ्नो भनाइ राखेका छन्। जाँचबुझ आयोग सम्बन्ध स्रोतले ओलीले आयोगमा आफ्नो स्टेटमेन्ट दिएको पुष्टि गरेको छ। आयोगको टोलीले ओलीलाई पत्र काटेको थियो। पत्र बुझ्नासाथ ओली आफ्नो भनाइ राख्न तयार हुनुभयो, आयोग सम्बन्ध स्रोतले भन्यो। त्यसपछि आयोगको टोली उहाँको स्टेटमेन्ट लिएर फर्किएको थियो। आयोग सम्बन्ध स्रोतका अनुसार ओली निकटका व्यक्तिहरूको सङ्केत अनुसार नै आयोगको टोली पत्र लिएर ओलीलाई भेट्न गुन्डु पुगेको थियो। त्यहाँ ओलीले मौखिक रूपमा नभई लिखित रूपमा नै आफ्नो दृष्टिकोण र जवाब पेश गरेका थिए। जाँचबुझ आयोगमाथि प्रश्न उठाउँदै पूर्व प्रधानमन्त्री ओली सिंहदरबारमा पुगेर बयान दिन अस्वीकार गरेका थिए। तर पछिल्लो समय आफ्नो भनाइ फेर्दै ओलीले गुन्डुमा आए आयोगको टोलीलाई चिया खुवाएर पठाउने धारणा राखेका थिए। आयोगका पदाधिकारीहरू बयानमा गएका व्यक्ति त्यस क्रममा सोधिएको प्रश्न र जवाबबारे विस्तृत रूपमा भने बताउन चाहेनन्। निकै गोप्य रूपमा पत्र तयार गर्नुका साथै आयोगको टोली ओलीसँग भेट्न गएको थियो। सबैको बयान र सङ्कलित विवरण अनुसार 60 वटा भन्दा बढी प्रश्नहरू तयार भएका थिए। आयोग सम्बन्ध स्रोतले भन्यो, तिनै प्रश्नमा केन्द्रित भएर जवाब लेखेको हुनुपर्छ। हामी साथीहरू स्टेटमेन्ट लिएर फर्क्यौँ भन्दै हुनुहुन्छ। पूर्व गृहमन्त्री रमेश लेखकले दिए यस्तो बयान। जाँचबुझ आयोगमा तत्कालीन उच्चपदस्थ अधिकारीहरूमध्ये पूर्व गृहमन्त्री रमेश लेखकको बयानले नैतिक र जिम्मेवारीको दृष्टिकोणबाट एक पृथक उदाहरण प्रस्तुत गरेको छ। कङ्ग्रेस नेता समेत रहेका लेखकले दुई पटक बयान दिएर आफ्नो सम्पूर्ण भनाई आयोग समक्ष राखिसकेका छन्। उनले भदौ 23 गतेको हृदय विदारक घटनाले आफूलाई मर्माहत मात्र नभएर मन छिया छिया भएको महसुस भएको बताएका छन्। उनले युवाहरूको ज्यान गएको र कैयौँ घाइते बनेको अवस्थाप्रति गहिरो दुःख व्यक्त गर्दै घटनाको नैतिक जिम्मेवारी लिँदै तत्काल गृहमन्त्री पदबाट राजीनामा दिने निर्णय गरेको जानकारी दिएका छन्। उनले राजीनामा पत्रमा समेत नैतिकताको आधारमा पदत्याग गरेको उल्लेख गर्नुले राजनीतिक जिम्मेवारी किटानमा उनको निष्ठाको तहलाई उजागर गर्छ। लेखकको यो बयानले अन्य उच्च अधिकारीहरूको बयानसँग नैतिक रूपमा ठूलो भिन्नता देखाउँछ, जसले घटनालाई बाध्यात्मकता र परिस्थितिको उपजको रूपमा प्रस्तुत गर्ने प्रयास गरेका छन्। लेखकले भदौ 24 गतेका हिंसात्मक घटनाहरूलाई अकल्पनीय र नियोजित षड्यन्त्रको संज्ञा दिएका छन्। उनको ठम्याइमा यो राष्ट्र र लोकतन्त्रमाथिको नियोजित आक्रमण थियो। विशेष गरी सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन सहितका राज्यका तिनै प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र त्यसै गरी व्यवस्थापिकालाई जलाएर खरानी बनाउने दुस्साहस कुनै पनि देशभक्त नेपालीले कल्पना गर्न नसक्ने उनको भनाइ छ। शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तका साथै प्रतिनिधि संस्थामाथिको आक्रमणलाई उनले जेनजी पुस्ताको सोचभन्दा बिल्कुल बाहिरको विषय भन्दै यसलाई राष्ट्रिय अस्तित्वको चिन्तासँग जोडेका छन्। उनको यो विस्तृत विश्लेषणले घटनाको गम्भीरतालाई केवल सुरक्षा वा प्रशासनिक असफलताका रूपमा नभई राष्ट्रिय सुरक्षा र लोकतन्त्रमाथिको आक्रमणका रूपमा स्थापित गर्न खोजेको देखिन्छ। उच्च सुरक्षा र प्रशासन प्रमुखहरूको साझा लय, जिम्मेवारी पन्छ्याउने प्रयास। जाँचबुझ आयोगमा तत्कालीन अवस्थामा बल प्रयोगको आदेश दिने, गोली चलाउने सुरक्षाकर्मी कमान्डर तथा गृह प्रशासनका प्रमुखहरूको बयानले एक साझा र चिन्ताजनक प्रवृत्ति देखाएको छ। जिम्मेवारी तल्लो तहतिर धकेल्ने प्रयास। बयानमा उपस्थित भएका उच्च अधिकारीहरूको भनाइको मुख्य लय भने एउटै छ। उनीहरूले घटनाको कारण निषेधित क्षेत्रको उल्लङ्घन र संसद भवनमा तोडफोड तथा आगजनीको प्रयासलाई देखाएका छन्। सबैले बल प्रयोग तथा गोली प्रहारलाई बाध्यात्मक अवस्थाको अन्तिम विकल्पको रूपमा प्रस्तुत गरेका छन्। तर घटनाको केन्द्रमा रहेको गोली चलाउने स्पष्ट लिखित र केन्द्रीकृत आदेशको जिम्मेवारी भने कसैले पनि लिएका छैनन्। यसको उच्च तहमा आदेशको श्रृङ्खला या भङ्ग भएको वा जवाबदेहिताबाट भाग्न खोजिएको भन्ने सङ्केत गर्छ। नम्बर 1, तत्कालीन प्रमुख जिल्ला अधिकारी रिजालको बयान। फिल्डको प्रशासनिक नेतृत्वकर्ताका रूपमा रहेका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविराज रिजालले प्रदर्शनकारीले तोकिएको सीमा नाघेर निषेधित क्षेत्रको उल्लङ्घन गरी सङ्घीय संसद भवनतर्फ अगाडि बढेपछि समस्या सुरु भएको बताए। उनले संसद भवनभित्र तोडफोड हुन थालेपछि मात्र सरकारी सम्पत्ति र सुरक्षाकर्मीको सुरक्षाका लागि प्रहरीले बाध्य भएर बल प्रयोग गरेको दावी गरे। कर्फ्यू आदेश जारी गरे पनि भिड नियन्त्रण नभएपछि तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र आइजिपीसँग सल्लाह र छलफल भएको जानकारी गराए। तर उनले स्पष्ट रूपमा भने गोली प्रहार गर्नु भनेर मैले आदेश दिएको छैन भने।
उनले संसदको सुरक्षामा खटिएको विशेष सुरक्षा दस्ता एसटीएफले गोली प्रहार गरेको रिपोर्टिङ आफूलाई भएको जानकारी दिएर फिल्ड स्तरको कारबाहीको जिम्मेवारी विशिष्ट सुरक्षा दस्तातिर सोझाइदिए। प्रमुख जिल्ला अधिकारीले केन्द्रीय तहका प्रमुखहरूसँग सल्लाह भएको बताउनुले निर्णयको राजनीतिक दायरा फराकिलो रहेको पुष्टि गर्छ। तर उनी आफै पनि फिल्ड कमान्डर भएर पनि गोली प्रहारको आदेशको जिम्मेवारीबाट भने पन्छिएका छन्। 2. तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीको बयान। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीले पनि प्रमुख जिल्ला अधिकारीको भनाइलाई नै समर्थन गर्दै आन्दोलनकारीले निषेधित क्षेत्र पार गरेका कारण घटना भएको बताएका छन्। उनले केन्द्रीय प्रशासन घटना नियन्त्रणमा क्रियाशील रहेको र आफू पटक पटक छलफलमै रहेको जानकारी दिएर कम क्षति गराउने विषयमा हरसम्भव कोसिस भएको दावी गरे। उनले बल प्रयोगको कदमलाई जायज ठहर्याउँदै भने तत्कालीन समयमा स्थिति नियन्त्रणमा लिने अन्य सबै उपाय समाप्त भइसकेको थियो। उनले पनि संसदको सुरक्षामा खटिएको विशेष सुरक्षा दस्ताले नचाहेर पनि गोली प्रहार गरेको ब्रिफिङ आफूलाई भएको जानकारी गराए। उनको भनाइ अनुसार, विशेष गरी उनको भनाइको सार नीतिगत तहबाट गोली चलाउने आदेश नभएको र उनी समन्वयकारी भूमिकामा मात्र सीमित रहेको पुष्टि अर्थात् स्पष्ट पार्नमा केन्द्रित भएको देखिन्छ उनको बयान। 3. तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको तर्क। नेपाल प्रहरीको तत्कालीन नेतृत्व सम्हालेका आइजिपी चन्द्रकुबेर खापुङले दुई पटक बयान दिए। उनको बयानको मुख्य तर्क गोली चल्ने निर्णय स्थानीय परिस्थितिको उपज थियो भन्नेमा स्थापित गर्नमा केन्द्रित रह्यो। उनले आन्दोलनकारीले निषेधित क्षेत्र तोडेपछि र संसद भवनमाथि आक्रमण गर्न थालेपछि मात्र गोली चलेको दावी गरे। कानुनी र व्यावहारिक जिम्मेवारीबाट पन्छिँदै उनले भने स्थानीय विषयमा आइपरेको परिस्थितिको मूल्याङ्कन स्थानीय स्तरमै हुने र शीर्ष तहबाट सहयोग मात्र हुने हो। उनले थपे, गोली हान्ने आदेश पनि सिडिओबाट हुने हो। गोली चल्ने विषय कसैको निर्देशनभन्दा पनि तत्कालीन अवस्थाले निर्धारण गर्ने हो। उनले प्रहरीले ज्यान जोगाउन गाह्रो भएपछि आत्मरक्षाका लागि र महत्त्वपूर्ण संरचनाको सुरक्षाका लागि गोली चलाएको दावी गरे। आइजिपीले गोली प्रहारको आदेशको जिम्मेवारी सिडिओतिर देखाउनु र त्यसलाई स्थानीय अवस्थाको उपज भन्नुले केन्द्रीय कमान्डरको प्रभावकारितामाथि पनि प्रश्न उठाएको छ। नम्बर 4, वर्तमान आइजिपी दानबहादुर कार्कीको बयान। 24 भदौमा उपत्यका प्रहरी प्रमुख बनेका दानबहादुर कार्कीले पनि 23 भदौमा बाध्यात्मक परिस्थितिका कारण बल प्रयोग भएको बयान दिएका छन्। उनको भनाइमा आन्दोलनकारीले संसद भवन छिर्न र भत्काउन खोजेपछि बाध्यात्मक रूपमा बल प्रयोगको अवस्था आयो, जुन संसद भवन जोगाउने जिम्मेवारी अन्तर्गत भएको हो। उनको तर्कले पनि उच्च सरकारी सम्पत्तिको सुरक्षालाई मानवीय क्षतिभन्दा माथि राख्न खोजिएको सङ्केत गर्छ। तत्कालीन मुख्य सचिव एकनारायण अर्यालको स्पष्टीकरण। नेपाल सरकारको मुख्य प्रशासकीय प्रमुखको रूपमा तत्कालीन मुख्य सचिव एकनारायण अर्यालले आफ्नो धारणा, भूमिका नीतिगत र समन्वयकारी मात्र रहेको स्पष्ट पार्न खोजे। उनले 23 भदौको घटनाको सार्वजनिक सम्पत्ति तथा जीवधनको रक्षा गर्ने क्रममा केही आन्दोलनकारीको मृत्यु हुन गएको स्वीकारे। उनले आफू राष्ट्रिय सुरक्षा परिषदको सदस्य मात्र रहेको र सोभन्दा बाहिरका विषयमा कानुन बमोजिम सम्पादन हुने नभएको स्पष्ट पारेर आफूमाथि कार्यकारी जिम्मेवारीलाई सीमित पारे। प्रधान सेनापति अशोकराज सिगदेलको बयान। प्रधान सेनापति अशोकराज सिगदेलले सेनाको कारबाहीलाई मानवीय क्षति न्यून गर्ने सिद्धान्तमा आधारित भएको देखाउन खोजे। उनले भौतिक संरचना जोगाउन खोज्दा थप मानवीय क्षति हुने परिस्थिति रहेकाले तत्कालीन अवस्था मूल्याङ्कन गरेर सेनाले उपयुक्त कदम चालेको बताए। 24 भदौमै सेनाले परिस्थिति नियन्त्रणमा लिन सहजीकरण गरेको बताएर आफूलाई शान्ति सुव्यवस्था कायमका लागि सहयोगी भूमिकामा मात्रै प्रस्तुत गरे। 7. सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डेको बयान। सङ्घीय संसदका महासचिव पदम प्रसाद पाण्डेले आयोगलाई संसद भवनमा भएको आक्रमणबारे जानकारी दिँदै 23 भदौमै पर्खाल र गेटमा तोडफोड भएको र 24 भदौको 1 बजे संसद भवनमा आगजनी भएको बताएर महत्त्वपूर्ण सार्वजनिक सम्पत्तिको क्षतिको विवरणलाई पुष्टि गरे, जसले सुरक्षा बलको कारबाहीको बाध्यात्मकतालाई समर्थन गर्ने प्रयास गरेको देखिन्छ। छानबिन आयोगको विरासत र अन्तिम घडी। जाँचबुझ आयोगले प्रारम्भिक 3 महिनासम्मको समयसीमाभित्र आफ्नो काम नसकेपछि सरकारले थप 1 महिना म्याद थप गरिसकेको छ। अध्यक्ष कार्कीले यस विस्तारित म्यादभित्रै प्रतिवेदन सरकारलाई बुझाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यो आयोगको काम कारबाहीले नेपाली प्रशासन र राजनीतिको भविष्यका लागि एउटा महत्त्वपूर्ण नजिर स्थापित गर्नेछ। एकातर्फ पूर्व गृहमन्त्री रमेश लेखकले नैतिक जिम्मेवारी लिँदै राजीनामाको बाटो देखाएका छन्, जसले राजनीतिक शुद्धताको मानक स्थापित गरेको छ। अर्कोतर्फ उच्च सुरक्षा र प्रशासनिक अधिकारीहरूको बाध्यात्मकता र स्थानीय परिस्थितिलाई ढाल बनाएर गोली प्रहारको आदेशको जिम्मेवारी पन्छाएका छन्। यो सामूहिक जिम्मेवारी पन्छाउने कार्यले आयोगलाई घटनामा वास्तविक आदेशदाता र योजनाकार पत्ता लगाउन कठिन चुनौती दिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।